यस्तो उठेर या गरेर लिइरहेको।
गप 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 गप। So hello guys, no no only Saugat Lauti. What's up beautiful peoples? I hope everything all right. म पनि ठिकै छु। अनि फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी सन्डे। मेरो लागि चाहिँ सन्डे ह्याप्पी सन्डे हुन्छ है त। अब अरूको लागि खासै त्यस्तो थाहा भएन, तर मेरो लागि चाहिँ सन्डे एकदम स्पेसल डे, क्योंकि मेरा छुट्टी है भाई लोग। सभी लोग वीडियो देख रहे तो वीडियो को लाइक करो, शेयर करो, चैनल में नया हो तो चैनल भी सब्सक्राइब करो। Everything all right. ल हामी बस्ने ठाउँ चाहिँ यस्तो छ। आज गाडीहरू पनि त्यति धेरै छैन, खुल्ला छ। यतातिरको भ्यू यस्तो छ, तर अलिक भ्यू देखिँदैन रहेछ। म माथि ठाउँमा गएर देखाइदिन्छु। बबाल छ यो एरिया पनि। कता यहाँ मुनिबाट जाउँ, यहाँबाट लिफ्टबाट जाने, लिफ्टबाट ground floor. This is car parking. ल यो कति फ्लोर भन्? कसले भन्यो? हाँ? यो भित्ताको हेरेर पढेर भनेछ त्यसै यार। यो भित्ताको के अरे पिलरको बी फोर लेखेर छ, त्यही भएर। आम्मा, म कार पार्किङ त फर्किन्छ यार, यत्रो ठुलो छ। भिडियो मधुर आइरह होला है, कस्तो आइरहेको छ चेक गर्नु पर्यो। ल यहाँबाट सिनेमा जालानमा सुविधा, मान्छेलाई चार तला हिँड्नु परेछ, सुविधा। लिफ्टले हामीलाई स्वागत गरेको छ, स्वागत गरेको छ।
कति जाने?
हामी जाने ग्राउन्ड फ्लोर।
4 तला 1, 2, 3, 4, 5, 6 मा आएको।
ए लिफ्ट अड्क्यो गाइस, लिफ्ट चलिरहेछ।
नेट पनि चल्दैन नि, खान्छ नि आज।
लिफ्ट अल्झ्यो, भित्र हालिदिन्छ।
बाह्रमा बाह्रमा चन्तेमा।
Welcome everyone, welcome. केरेन्सीको ग्राउन्ड फ्लोरमा सबैजनालाई स्वागत। अनि यो दृश्य एकचोटि म तपाईँहरूलाई देखाउन चाहन्छु। ल फाइनली हामी चाहिँ एकदमै तपाईँहरूलाई राम्रो भ्यू देखाउन आइसकेका छौँ। के कस्तो देखिरहेको छ त कमेन्ट गर्नु नभुल्नु होला। म तपाईँहरूलाई सिनेमेटिकमा यो भिडियो सबै देखाउनेछु। Like we can see guys. मैले पनि सबै तल भिज्यो, मलाई पनि भिज्यो। फुल झर्न नसके। ल यो राउन्ड घुमाउन। बबाल भ्यू छ नि यहाँ गाइजहरू होइन, तर अहिले यो पछाडिको बिल्डिङ बन्दै गरेको भएर खासै आइँदैन कि हामी यहाँ, किनभने धिनै देखिरहेको हुन्छ यो ठाउँ चाहिँ। त्यही भएर पहिला पहिला चाहिँ यसो फोटो भिडियोहरू बनाउनु आइबस्थ्यौँ यो ठाउँमा। अहिले चाहिँ अलिक सरसफाइ पनि नगरेको हो कि क्या। कस्तो फिल भइरहेछ? How do you feel now? ए कति पछि आएको यो ठाउँमा?
लगभग म चाहिँ कति भयो भने
अस्ति उता फोटो खिच्दाखेरि आएको होइन हामी?
त्यही पनि धेरै पछि।
आम्मा, निकै धेरै पछि आएको। ला यो त के हो, यो अफर छ कि आज त? हेर त उता बोतलको त जतै पायो त्यतै राखिदिएको छ त यार।
कहाँ? ए यो
उता पनि छ, अघि तलको त नलिएको होइन।
ए त्यस्तो किन अब
ओहो यो त खाएको। ल गाइस यो चाहिँ अफरमा छ है, यदि यो ग्राउन्ड फ्लोरमा आएर बस्दै हुनुहुन्छ भने खान सक्नुहुन्छ।
कसले खरिदिएको
अघि तल एउटा भेटेको थियो, तर त्यो त राम्रो थियो, सिल प्याक थियो, लगेको भए काम लाग्थ्यो गाइस। कसैले राखिदिएको हुनसक्छ होइन। ल यहाँ चाहिँ यस्तो सुविधा पनि छ है, ऊ एक्सर्साइजहरू के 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 गर्ने। तर यो खासै जुत्ता चप्पल लाएर नछिर्ने भनेर देखाएको छ त्यहाँ। ए नो हिल सुज चाहिँ रहेछ, त्यो घोच्ने चप्पल चाहिँ होइन रहेछ। ल गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ।
हेर न यहाँ ताबिज पऱ्यो।
हँ? एक्सर्साइज गरेको होइन, यता यता। ल म चाहिँ यहाँ गरिरहेको छु है त। ओइ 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 यस्तो आइया म चाक भाँच्यो यार मेरो कसम, अलिक नजानेको कि गाइस। कितना मजा आ रहा है।
Oh my God!
लेकिन ये करने के लिए हमारा में खासै हामीलाई अलाउड छैन जस्तो लाग्यो होइन। ल अर्को गर्ने, अर्को कसरी गर्ने? कितना मजा आ रहा है गाइस, लेकिन ये कैसे करना है मालूम भी नहीं।
गाइस हेर्नुहोस्, यसको बडी हेर्नुहोस्, यहाँ बडी
या यो बडी बनाएर कसले कुद्नु छ रे, म गर्दैन।
कसरी चढ्छ भनेर देखाउनु पऱ्यो नि गाइसहरूलाई।
भिडियो गरेको।
अलरेडी
कितना मजा आ रहा है भाई लोग, भाई साहब मजा आ रहा है गाइस। जिन्दगीमा यस्तो इन्टरटेनमेन्ट पनि गर्नुपर्छ गाइस।
फास्ट फास्ट फास्ट। अब कोत्रे पुगिसक्यो यार।
ला मेरो खुट्टा त के हो हेर, टुङलुङ टुङलुङ गर्नु थाल्यो है। त्यो धेरै पछाडि यस्तो गरेर होला क्या, त्यो अलिकति अप्ठ्यारो भएको खुट्टा नै चल्दैन यार। यो पनि बेस्ट रहेछ, अरू त्यति धेरै रहेछ। ल एक्सर्साइज पहिलो स्टेप यतै यस्तो नै हुन्छ। आमा यस्तो त कपाल घुमा त राजेश हमाल जस्तो देखेर यार। फुर्तिलो ल, फुर्तिलो ल।
देखेन कि?
हात पनि टेकिन क्या मैले त माथि।
देखेन हो कि?
छिटो को। ल गाइजहरू आज मौसम अलिकति धुम्मिया छ, हाम्रो एक्सर्साइजहरू भयो, इन्जोय गर्यो।
हामी फेरि पनि अब हामी जान लागेको छौँ। अब सबैको रास्ता
अब यहाँदेखि हामी फेरि लाग्नुपर्ने हुन्छ चट्ट लाएर। को कराउँदैछ? ल हामीले काम गर्ने ठाउँ यो सधैँ चाहिँ म तलबाट देखाउँछु, आज चाहिँ तपाईँहरूलाई अलिक माथिबाट देखाएँ। परपट्टि जानुपर्ने क्या, परपट्टि दामी भ्यू आइरहेको छ, ए भ्यू आइरहेको छ, भ्यू आइरहेको छ है। ल खिच, फेरि हामी जानुपर्ने हुन्छ लिफ्टबाट। यहाँतिर चाहिँ गएर खाने हाम्रो अलिकति हैसियत छैन। तँसँग पैसा धेरै छ, किन जानु मान्दैनस्? लोभ गर्छ यो, कहाँ पैसा ज्यादा लोभ गर्छ यो।
ज्यादा पैसा
मलाई त पैसा छ नि योसँग। अस्ति एटिएममा 6000को गड्डी देखाएको होइन तैँले?
देखाएको थियो, अब त त्यो 6000को त आज 6 रुपियाँ छ। 6 रुपियाँ 7 रुपियाँ हो, 1 रुपियाँ अलिक कम बढी।
चिसो खा उद्या छ त त्यत्तिकै नयाँ सिल प्याक नखोलेको
कस्तो जुस हो,
चिसो खाने।
बस होला र फेरि।
This is my money bag. यहाँ यस्तो स्क्यान गऱ्यो भने तपाईँहरूको ब्याङ्कमा आउँछ पैसा।
मैले बाइया लाग्यो, बाइया लाग्यो।
कस्तो खानु
गरम गरम आएको,
तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यो 50 सेन्ट भन्छ यहाँ चाहिँ होइन। यो 50 सेन्टले 1 लिटरको 5 बोतल पानी आउँछ। यसको यति धेरै महत्त्व छ, यति धेरै महत्त्व छ। हाय हाय, नेपालमा त यस्तो सिक्का त अब कमै पाइला होइन, यस्तोको खासै काम पनि छैन। त्यही पूजा आराधना गर्दा मात्रै काम लाग्ने यो पैसा चाहिँ नेपालतिर होइन। तर यहाँ चाहिँ भरपुर पानी खानलाई पुग्छ। यो चाहिँ एकदम धेरै युटिलाइज हुन्छ है त गाइस, चिनिराख्नु होला तपाईँहरू।
A few moments later.
नेवारले त नेपालमा गएर यस्तो खोल्यो भने सुहाउँछ क्या, सुहाउँछ आफूलाई त।
कसै हो त कसै।
आमा, किनभने चाकमै मात्रै दुलो पारेको ओझेर आएको के हो यस्तो?
चाक चाहिँ तिमीले ल
फेसन हो फेसन।
आमा,
उनीहरूले पनि मलेसियामा गाँडो गाँडो गरेर बस्छ।
थम्बेलै हालिदिनुपर्छ क्या कुखुराको मुखमा यस्तरी झोसेको। आज कटिङ हुनेवाला छ हाम्रो दुईटा कुखुरा। यो दुईटा अब 3 दिनलाई होला होइन। कतिको लिएको, कतिवटा? दुईटाको कति?
दुईवटा, एउटा 1 किलोको अन्डा, एउटा तेल, मसला, खोर्सानी यताउता गरेर 129, 112।
यो दुईटा कुखुराले पनि दुई छाक मात्रै त हो, ए 3 छाक मात्रै होला।
अहिलेको त बङ्गुर होला।
ल काट्नु पर्ने हुन्छ।
खाँदैन।
झ्याप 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 झ्याप,
त्यो चाक खाँदै क्या।
गप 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 गप। ल त दर्शकबिनहरू, हामीले दुईटा कुखुरा काटकुट काटकुट च्याट पार्यो। अब छुट्टीको दिन चाहिँ यस्तै हुन्छ होइन, ल्याउने बनाउने खाने समथिङ त्यस्तै त्यस्तै। दुईटा कुखुरा काटियो चट्ट लाएर। अब नाइटमा त्यही बनाएर खानुपर्ने हुन्छ। अब एक दुई दिनलाई त्यही कुखुराले पुग्छ। सन्डेको कामहरू भनेको यस्तै मात्रै हुन्छ, बनाउने खाने सरसफाइ हान्ने आदि इत्यादि त्यस्तै हुन्छ। स्टे ट्युन गाइज, यही बनाएर खानेछौँ हामी। ल त गाइज, हामीले खानासाना पकायो, मासु सासु पकाएर खाइयो। अनि भिडियोलाई लास्टसम्म हेरिदिनुहुन्छ अनि के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आजलाई भिडियो यति नै, अर्को ब्लग लिएर छिट्टै नै उपस्थित भइहाल्नेछु। Thanks for our watching, love you all.